गत शनिबार तरुण दल लमजुङको पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा भएको घटनामा संलग्न विरुद्ध जारी दर्ता भएको छ। ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार गरेको भन्दै चारजना विरुद्ध जाहेरी परेको थियो। प्रहरीले यसबारेमा आनाकानी गर्दै आएकोमा हाल आएर जाहेरी दर्ता गरेको हो। घटनामा संलग्नहरू उप जाहेरी परेको र दर्ता भइसकेको लमजुङ प्रहरी प्रमुख डीएसपी रेशम बोहराले जानकारी दिएका छन्। पीडितका तर्फबाट परेको जाहेरीका आधारमा मध्य नेपाल नगरपालिकाका किरण गुरुङ, सोही ठाउँका धनबहादुर तामाङ, राइनास नगरपालिकाका गणेश गुरुङ र मर्स्याङदी गाउँपालिकाका भूपेश गुरुङलाई ज्यान मार्ने उद्योग अन्तर्गत जाहेरी दर्ता भएको लमजुङ प्रहरीले जनाएको छ। घटनामा खुकुरी प्रहारबाट चारजना घाइते भएका थिए। घटनामा खुसीजङ गुरुङ, सुदीप अधिकारी, सन्तोष बस्नेत र शङ्कर सापकोटा घाइते भएका हुन्। घाइतेमध्ये खुसीजङ र सुदीपलाई थप उपचारका लागि चितवन रिफर गरिएको थियो। अधिवेशनमा प्रतिनिधि छनौटबारे एउटा पक्षलाई रोक्ने प्रयास गरिएको भन्दै संस्थापन इतर पक्षले कार्यक्रम स्थलमा नाराबाजी गरेका थिए। नाराबाजी चलेपछि संस्थापन पक्षले खुकुरी प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनापछि अधिवेशन 10 गतेसम्मका लागि स्थगित गरिएको छ।